म चाहिँ अहिले यो जङ्गल सफारी गरिसकेर एलिफेन्ट राइडिङ गरिसकेर चाहिँ फेरि यतातिर यो हात्ती एलिफेन्ट ब्रिडिङ सेन्टरमा आइरहेको छु। यस्तो रहेछ यो ब्रिडिङ सेन्टर चाहिँ। यहाँनिर हात्तीहरू यसरी राखेको हुने रहेछ। त्यो कुन चाहिँ त्यो रोनाल्डो त होइन नि?
रोनाल्डो होइन सर, ऊ त्यो हो कि
त्यो हो?
वरिपरि हो नि त, होइन कि फेरि मान्छेले त्यहाँ नजिक जाँदा बस्नै दिँदैन यहाँ रोनाल्डो आयो भए।
ए ए
अँ, जानु जानु भन्छ।
ए त्यो अलि एग्रेसिभ छ।
अँ, जङ्गली भएपछि
हो।
बाने खायो हात्ती।
ए ए ए ए त्यो त एकदम ठुलो छ त त्यो त।
भयङ्कर छ, मान्छेले नबस्नु भन्दै अब।
ए रोनाल्डो चाहिँ हो क्या?
रोनाल्डै हो रहेछ।
रोनाल्डै हो?
अँ,
ओहो।
जङ्गली आएपछि त मान्छे वरिपरि जान्दैन नि।
ल यो चाहिँ सबै डोमेस्टिक हात्तीहरू भयो। ल लकिली आज चाहिँ यो रोनाल्डो जुन यो ब्रिडिङ सेन्टरमा चाहिँ यो रोनाल्डो चाहिँ यो लकिली आज भेट्न पाइयो। यो ब्रिडिङ चाहिँ यहीबाट हुँदो रहेछ। यो चाहिँ जङ्गली हो र यो चाहिँ अलिकति खतरनाक भएको कारणले यो चाहिँ
रोनाल्डो भन्ने हात्ती सबभन्दा ठुलो यो।
यो खतरनाक भएको हुनाले नजिक जान दिँदैन थियो अरे। आज चाहिँ लकिली हामी अब यसरी नजिकबाट हेर्न पाइयो। ल यो रोनाल्डो, यसले चाहिँ यो ब्रिडिङ सेन्टरमा चाहिँ सबैभन्दा यसरी चाहिँ ब्रिडिङ गरेर गर्छ अरे है।
मकुनालाई मारिदिइहाल्यो।
यहाँ सानो छावा।
बजारतिर गाउँ पस्ने कि बढी मान्छे भेट्नु
ल ओहो, रोनाल्डो लक्कीली देख्न पाइयो है।
जङ्गली हो, त्यो बच्चा जस्तै हो सबै।
बहुत भयङ्कर ठुलो रहेछ यो, खतरनाक, नजिक जान दिँदैन है यो त। यतिबाट नै हेर्न पाइयो।
पहिला पहिला जङ्गली हात्ती आयो कि ऊ त्योबाट लखेट्थ्यो मान्छे।
Ma'am, that is dangerous, that is from jungle,
Wild elephant.
not domestic. Yeah, यस्तो रहेछ। ल ल रोनाल्डो चाहिँ यस्तो खतरनाक रहेछ है यो, बहुत भयङ्कर ठुलो। यो चाहिँ मान्छेले पालेको नै यो जङ्गलबाट ब्रिडिङको लागि यसरी ब्रिडिङ सेन्टरमा आउने रहेछ। बहुत खतरनाक,
मान्छे देखेर जिल्लो पऱ्यो।
डेन्जर यो चाहिँ।
आज मात्रै आएको तिम्रो भाग्यले।